त एकचोटि म वृन्दावनबाट बर्साना जाँदै थिएँ लोकल टेम्पोमा चढेर, यता गोवर्धनतिरबाट होइन, छातातिरबाट। यदि हजुरहरू कोही छातातिरबाट बर्साना जानुभएको छ भनेदेखि मार्ग थाहा हुनु पर्दछ। गोवर्धनतिरबाट पनि गइन्छ र त्यताबाट होइन, यता छातातिरबाट गएको थिएँ। त अलिक पर पुगेपछि एकजना महिला हामी चढेको टेम्पोमा चढिन्। उनको साथमा बडा सुन्दर राधा कृष्णको विग्रह हुनुहुन्थ्यो टोकरीमा। इन्डियातिर प्राय के चलन छ भन्दाखेरि जब भक्तहरू कुनै तीर्थ पवित्र धाममा भ्रमण गर्नको लागि, दर्शन गर्नको लागि जाने गर्नुहुन्छ त आफूले घरमा पूजा गर्ने, उपासना गर्ने जुन ठकुरानी ठाकुर हुनुहुन्छ, आफ्नो जुन पूजा गर्ने विग्रह, जस्तै कसैले बालगोपाल, कसैले राधाकृष्ण, आफ्नो साथमा टोकरीमा बोकेर आफू जता गयो त्यता जाने चलन छ। झर्को नमान्ने, त्यसमा दुःख नमान्ने, एकदम प्रेम, बडा प्रेम छ यतातिर। त यस प्रकार ती महिला पनि राधाकृष्णलाई विग्रहलाई श्रृङ्गार गरेर त्यो टोकरीमा लिएर बर्साना जाँदै थिइन्। संयोगवश त्यही टेम्पोमा हामी सँगै भयौँ। म नाम जप गरेर बसिरहेको थिएँ र अरू साथीहरू पनि हुनुहुन्थ्यो टेम्पोभित्र। अनि बर्सानातिर हामी अगाडि बढ्दै थियौँ। बडा सुन्दर बर्साना, अब बर्साना हेर्नुहोस्, सुन्दरी राधा रानीको सुन्दर धाम, कति सुन्दर, कति आकर्षक। मार्गको अवलोकन गर्दै, लीलास्थलीहरूको दर्शन गर्दै गर्दै हामी बर्साना जाँदै थियौँ। अनि बिचमा पुगेपछि ती जो महिला हुनुहुन्छ, ती महिला आफ्नो जुन विग्रह राधा कृष्णसँग बोल्न थाल्नुभयो। हेर्नुहोस्, सबैको अगाडि एकदमै मानव निर्लज्ज भएर, मानव कुनै किसिमको शरम नमानिकन, सङ्कोच नमानिकन उहाँ विग्रहसँग बोल्न थाल्नुभयो। देखो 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 कितना सुन्दर है, देखो कितना सुन्दर है राधा रानी, कितना सुन्दर, मेरी लाडली कितना सुन्दर, मेरे लाल कितना सुन्दर, देखो देखो कितना सुन्दर है, देखते ही रहूँ देखते ही रहूँ भनेर यस प्रकार आफ्नो सुन्दर विग्रहको सौन्दर्यको प्रशंसा गर्न लागिन् अनि विग्रहसँग कुरा गर्न लागिन्। हेर्नुहोस् है। अनि हाम्रा जो साथीहरू हुनुहुन्थ्यो, साथीहरूलाई यो देखेर बडा आनन्द लाग्यो, बडा अचम्म लाग्यो। अनि साथीहरूले अनि अब प्रश्न गर्नुभयो माताजीसँग कि हजुर कहाँबाट आउनुभयो, बर्सानामा किन जाँदै हुनुहुन्छ भनेर। अनि त्यसपछि ती महिलाले भनिन् कि मैं हरियाणा से आई हूँ, मैं राधा रानी का दर्शन करने के लिए जा रहा हूँ बर्साना में। त यस प्रकार कुराकानी हुँदै गयो। हुँदै जाँदाखेरि त थाहा भयो कि उनी त महान भक्तिनी रहेछन्, महान भक्तिनी, एकदमै पुरा भक्तिभाव। अनि त्यसपछि अब म नाम जप गरेर बसिरहेको थिएँ। मलाई महाराजजी मुझे राधा रानी के बारे में कुछ बताइए न भनेर निवेदन गरिन्। त्यसपछि मैले राधा रस सुधानिधिबाट त्यहाँ यसो सबैका लागि केही एउटा दुईटा श्लोक सुनाएँ। यस्य कदापि वसनाञ्चल खेलनोत्थ्या धन्याति धन्य पवनेन कृतार्थमानी योगीन्द्र दुर्गमगतिर मधुसूदनोपि तस्या नमस्तु वृषभानु भुव दिशेपि भनेर मैले यो श्लोकको उच्चारण गरेँ र श्लोकको वर्णन गरेँ। अब यो वर्णनमा के आउँदछ भन्दाखेरि कि वास्तवमा जो श्रीकृष्ण भगवान हुनुहुन्छ, जसलाई योगीन्द्रहरूले पूजा गर्नुहुन्छ, ब्रह्मा शिव आदिले पनि हरदम पूजा गर्नुहुन्छ, दर्शन गर्न चाहिरहनुहुन्छ, उहाँ बर्साना धामबाट राधा रानीको साडीको आँचललाई स्पर्श गरेर बहेको जुन पवन छ, त्यो पवनको स्पर्श प्राप्त गरेर आफूले आफूलाई धन्याति धन्य सोच्नुहुन्छ। हेर्नुहोस्, राधा रानी कति महान हुनुहुन्छ कि साक्षात् योगीन्द्र मुनिन्द्रहरू पनि जसको दर्शन गर्न लालायित हुनुहुन्छ, त्यस्ता श्याम सुन्दर पनि राधा रानीको साडीको आँचलको स्पर्शको, आँचलबाट बहेको हावाको स्पर्श पाएर धन्य मान्नुहुन्छ, बेहोस हुनुहुन्छ, आफूले आफूलाई भाग्यमानी सोच्नुहुन्छ भनेर यस प्रकार यो वर्णन सुनेर ती माताजी त धुरु धुरु रुन थाल्नुभयो। वर्णन गरिरहेको छु, रुन थाल्नुभयो, आँखाबाट आँसुका धारा बगाउन थाल्नुभयो। अनि आफ्नो हातमा जुन राधाकृष्णलाई लिएर चाहिँ एकदमै बक्षीमा राखेर चाहिँ बडा एकदम यस्तो प्रेमाश्रु झार्न थाल्नुभयो। मेरे लाडली कितने महान है, मेरे लाडली कितने महान है। एकदमै यो दृश्य अरू साथीहरूले पनि देख्नुभयो त्यहाँ, उहाँहरू पनि एकदमै भावविभोर हुनुभयो उहाँको भक्ति देखेर। धुरु धुरु आँखाबाट आँसु झार्नुभयो, धुरु धुरु। त प्रिय भक्त भागवत, यो देखेर अनि म पनि अलिकति भावुक भएँ। ओहो, यी जो माताजी हुनुहुन्छ, यी माताजीको जस्तो भक्तिभाव यदि ममा आइदिने हो भने कस्तो होला।
कि भगवत कथा सुन्ने बित्तिकै, राधारानीको प्रशंसा सुन्ने बित्तिकै धुरु धुरु आँखाबाट आँसु झार्नु, रुनु, र त्यहाँ अरूले मलाई के भन्ला त्यो सङ्कोचको भाव नै छैन। विशेष गरी पब्लिकमा रुन सकिन्न नि, कहाँ सकिन्छ पब्लिकमा त्यस प्रकार भगवानमा लिप्त हुन सकिन्न। किनभने हाम्रो जुन अहङ्कार छ, हामी भक्त नै हो भने पनि गाह्रो पर्छ। अब पब्लिकले के सोच्ला, हे रुनी भनेर ए गिज्याउला, उलुल्लु भन्ला, यता भन्ला, छैन, त्यो सङ्कोचको भाव नै छैन। हो प्रिय भक्त भागवत, जब हामीमा यस्तो निसङ्कोच भाव आउँदछ कि दुनियाँले जेसुकै भनोस्, दुनियाँले जेसुकै गरोस्, मलाई के मतलब, म किन शरम मान्ने, मेरो भगवान्लाई प्रेम गर्नलाई, म उहाँलाई आफ्नो प्रेम प्रदर्शन गर्नलाई म किन अरूले यो भन्ला अरूले त्यो भन्ला भनेर विचार गरिरहने। जबसम्म यो भाव आउँदैन तबसम्म वास्तवमा हामी भगवानको प्योर भक्तिबाट अलिकति टाढै हुन्छौँ। हेर्नुहोस्, ती लेडीले यस प्रकार जब आफ्नो भाव व्यक्त गरिन्, देखावटी थिएन, त्यो देखावटी भाव थिएन, म बडा प्रभावित भएँ। त्यसपछि मैले उहाँको अलिकति भाव चेक गर्नको लागि मैले सोधेँ, माताजी मैं आपको एक प्रश्न करूं भनेर भने, हाँ ठीक है भनेर, आप कौन सा भाव में राधा रानी को भक्ति करते हैं, पुकारते हैं भनेर मैले सोधेँ। कुन चाहिँ भावमा भक्ति गर्नुहुन्छ भनेर सोधेँ। त्यसपछि उहाँले बताउनु भयो, मैं अपने को राधा रानी का किंकरी मानता हूँ, मुझे इससे और पता नहीं गुरुजी भनेर यस प्रकार बताइन्। अर्थात् म आफूले आफूलाई राधा रानीको किंकरी मान्छु, राधा रानीलाई स्वामिनी मान्छु, यो बाहेक म अरू केही पनि जान्दिनँ भनेर यस प्रकार जब बताइन्, त्यसपछि ल वास्तवमा यी जो माताजी हुनुहुन्छ, यी माताजीको भाव सच्चा भाव हो, परिपक्व भाव हो। मैले भने माताजी आपका चरण हमको दीजिए, आपका चरण का जब धूल मेरे सिर में पड़ेगा तब मुझे भी ऐसा भाव मिलेगा, मैं भी कृतार्थ बनूंगा भनेर यस प्रकार हात जोडे। नहीं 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 नहीं, हाँ आप इतने बड़े गुरु हो, मैं तो अज्ञानी हूँ, मूर्ख हूँ, मैं तो एक स्त्री हूँ, मुझे पाप मत बुकाइए भनेर यस प्रकार भनिन्। त प्रिय भक्त भागवत, यो एउटा उदाहरण हो। यस्ता उदाहरण हाम्रो समाजमा कति छन्, कति छन्, कति छन्, कति छन् कि वास्तवमा शास्त्र अध्ययन हुँदैन, शास्त्रको कुरा थाहा हुँदैन, सिद्धान्तको कुरा थाहा हुँदैन, तत्त्वको कुरा थाहा हुँदैन, तर हृदयमा भगवानको भक्ति प्रचुर मात्रामा हुन्छ। वास्तवमा यही हो चाहिने। हेर्नुहोस्, हाम्रो शास्त्र अध्ययनले, हाम्रो महान महान ज्ञानले, हाम्रो संस्कृतको श्लोकहरू उच्चारण गरेर त्रिवेदी चतुर्वेदी भएर, विशेष गरी यो निर्दोष जस्तो पण्डित भएर के काम, जब हृदय राधारानीको नाम सुनेर, उहाँको वर्णन सुनेर, भगवानको लीला सुनेर जब रुँदैन, अश्रुपात हुँदैन भनेदेखि के काम? त मुख्य अश्रुपात हुनु पर्यो। जब हामीमा अश्रुपात हुन्छ तब हाम्रो भक्ति शुद्ध हो भनेर जान्नु पर्यो। र देखाउनको लागि मात्र पनि होइन, यो एकदमै नेचुरल्ली हुन्छ कि वास्तवमा भन्नु पर्दाखेरि। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको प्रश्न कि स्त्रीको लागि मोक्षको मार्ग सधैँका लागि बन्द छ हो गुरुजी भनेर यस्तो किसिमको क्वेसन आउँदैन। स्त्रीका लागि कदापि मोक्षको मार्ग बन्द छैन, भगवत प्राप्तिको मार्ग बन्द छैन। भगवद् गीतामा भगवानले के बताउनु भयो? मामी पार्थ व्यपाश्रित यो अपि सो पाप यो न स्त्रियो वैश्यस तथा शूद्रस्ते अपि यान्ति परम गतिम। अरे जो मेरो पूर्ण रूपले शरणागत हुन्छ ऊ चाहे स्त्री होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, चाहे जोसुकै होस्, उसले परम गति प्राप्त गर्दछ, मेरो धाम प्राप्त गर्दछ भनेर भगवानले गीतामा बताउनु भएको छ। भगवानले पहिले यो एन्सर किन दिनुभयो भन्दा कलियुगमा यस्ता किसिमका अल्पज्ञहरू आउनेछन् जसले होइन स्त्रीहरूले भगवान पाउन सक्दैनन्, उनीहरूको लागि भगवत प्राप्ति छैन, ढोका बन्द छ भन्न सक्दछन्। त्यस कारणले पहिले यो एन्सर दिनुभयो, होइन होइन त्यस्तो होइन, सबैको लागि परमगति सुलभ छ, मेरो भक्ति सुलभ छ, मलाई प्राप्त गर्न सक्दछन्, त त्यसको लागि मेरो आश्रयमा आउनु पर्दछ। अरे स्त्री वैश्य शूद्रको कुरा छोडिदिउँ, पाप योन भनेर भगवानले बताउनु भयो। पाप योन भनेको के हो? पाप योन भनेको जो म्लेच्छहरू, जो यवनहरू, जो चाण्डालहरू, जसलाई पाप योनि भनिन्छ, ती योनिहरू पनि यदि भक्ति गरेको खण्डमा उहाँको धाम जान सक्दछन्, उहाँलाई प्राप्त गर्न सक्दछन्। यस किसिमको भक्तिभाव हुने, भगवानको नाम सुन्ने बित्तिकै, राधारानीको नाम सुन्ने बित्तिकै धुरु धुरु रुने, आफू जता गयो त्यता आफ्नो ठाकुर ठकुरानी ठाकुरलाई लिएर जाने, यस प्रकार लाड प्यार गर्ने, एकदमै यस्तो किसिमको प्रेम गरेर आफ्नो भगवानलाई राख्ने यस्ता किसिमका भक्त माताजीहरूको त वर्णन गरेर साध्य नै छैन। उहाँले त भगवानलाई आफ्नो वशमा पार्नु भएको छ। याद गर्नुहोस्, भागवतमा उद्धवजीले के भन्नुभयो? असाम अहो चरण रेणु जुसाम अहम श्याम वृन्दावने किमपि गुल्मलतौषधिनम या दुस्त्यज्य सोजनम मार्य पथम च हित्वा भेजुरु मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम। वास्तवमा उद्धवजी देवगुरु बृहस्पतिका शिष्य हुनुहुन्थ्यो। उहाँले यो पृथ्वीलोकको युनिभर्सिटीमा पीएचडी गरेर आउनुभएको होइन, देवलोकको युनिभर्सिटीमा पीएचडी गरेर आउनुभएको, महान शास्त्रज्ञ, सम्पूर्ण वेद वेदाङ्गमा पारङ्गति हासिल गर्नुभएको। त्यस्ता उद्धवजी जब वृन्दावनमा आउनुभयो अनि वृन्दावनका गोपिनीहरूको भक्ति देख्नुभयो, ओहो ल, उहाँले तुरुन्त द्वारकाधामलाई त्यागिदिनु भयो। उहाँले भन्नुभयो, ओहो म त यी वृन्दावनमा झारपात भएर बस्न चाहन्छु, लहरा लुहुरी भएर बस्न चाहन्छु। किन भन्दाखेरि, किनकि यी जो गोपिनीहरू हुनुहुन्छ, जो भगवान्का परम भक्तिनीहरू हुनुहुन्छ, यी गोपिनीहरू राधारानी लगायत यी गोपिनीहरूको जुन चरणधुली छ, त्यो चरणधुली मेरो शिरमा पर्दछ, किनभने उहाँहरूले मलाई कुल्चिनुहुन्छ अनि म धन्य भएँ, ममा पनि गोपी भाव आउँछ भनेर यस प्रकार उद्धवजी गोपिनीहरूको चरणधुली प्राप्त गर्नको लागि वृन्दावनमा आज पनि लहरा लुहुरी भएर बस्नु भएको छ उद्धव कायरीमा। जब उद्धवजी यत्र महान विद्वान पण्डित, उहाँले के निष्कर्ष दिनुभयो कि भगवानका परम भक्त भने गोपिनीहरू, गोपिनीहरूको चरणधुली आफ्नो शिरमा नछर्किएसम्म कसैले पनि भगवत प्रेम प्राप्त गर्न सक्दैन। नारद मुनि जो हरदम भगवानको नाम लिएर ब्रह्माण्ड ब्रह्माण्ड लोक लोकान्तर भगवानको धाम यता मर्त्यलोकमा सब जीवको उद्धार गर्दै हिँड्नुहुन्छ, उहाँले सुद्धा के भन्नुभयो? अथ गोपिका नाम, गोपिनीहरूले जसरी नै भक्ति गर्नु, गोपिनीहरूको भक्ति सर्वश्रेष्ठ हो। कहाँ भनियो कि स्त्रीहरूको लागि मोक्षको बाटो बन्द छ, भगवत प्राप्तिको बाटो बन्द छ भनेर कहाँ भनियो? अझ स्त्रीहरूले भगवत प्राप्ति सजिलैले गर्न सक्दछन्, अझ स्त्रीहरू भगवानलाई प्यारा छन् भनेर चाहिँ हाम्रो शास्त्रमा बताइयो, हाम्रो सभ्यतामा बताइयो, भक्ति जीवनमा बताइयो। त्यही भएर त भनियो गोपिनीहरू जुन बाटो जानुभयो त्यही बाटोमा गोपी भावमा भक्ति गर्नु। उद्धवजीले त्यही निष्कर्ष दिनुभयो। भागवतको निष्कर्ष के हो? गोपी भाव सर्वश्रेष्ठ। चैतन्य महाप्रभुले के भन्नुभयो? गोपीर भरतु पद कमल दास दासन दास, कि गोपी भावमा भक्ति गरेर भगवानको दासन दास ठान्नु आफूले आफूलाई। हेर्नुहोस्, यहाँ भेदभाव छैन, यहाँ नारी पुरुष सबैलाई बराबर छ। अझ नारीहरूलाई नै बढी प्राथमिकता छ। नारीहरूले थोरै मात्र पनि भगवत परायण हुनुभयो, भगवत भक्ति गर्नुभयो भनेदेखि भगवान उहाँहरूबाट बडा प्रसन्न हुनुहुन्छ, बडा खुसी बन्नुहुन्छ, बडा खुसी बन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको जुन प्रश्न छ कि स्त्रीहरूले भगवत प्राप्ति गर्न सक्दैनन् जति गरे पनि, त्यस्तो होइन, होइन। हामी अझ अहिले वर्तमान समयमा त पुरुषहरूभन्दा पनि स्त्री नारीहरूले बढी भक्ति गरेको हामी देख्न सक्छौँ। जब भागवत कथा हुन्छ नारीहरू नै एकदमै ध्यान दिएर कथा सुन्नुहुन्छ। जब यस्तो किसिमको आध्यात्मिक प्रवचनहरू हुन्छ नारीहरूले नै पुरा सुन्ने गरेको पाइएको छ। पुरुष मान्छेहरू ए वास्ता नगर्ने, आफ्नो काममा मस्त हुने, घुमफिर गर्ने, यता हल्लिने उता हल्लिने। तर नारीहरूको त्यस्तो छैन। नारीहरू बडा गम्भीर छन् अहिले, झन् कलियुगमा बडा गम्भीर छन्। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको भ्रममा नपरौँ, नारीहरूले भगवत प्राप्ति गर्न सक्नुहुन्न भनेर। गर्न सक्नुहुन्छ। मेन चाहिने भगवत भक्ति हो, भगवत भक्ति हो, अरू केही होइन। भगवानमा को परायण छ उसले प्राप्त गर्ने हो। धेरै महान महान नारीहरूले भगवत प्राप्ति गरिसक्नु भएको छ, किन गर्न सक्नुहुन्न? बस आफूले आफूलाई यो संसारको नसोचेर भगवानको सोच्नु। अघि नै जुन बर्सानामा जाँदै गरेकी जो माताजी हुनुहुन्थ्यो, उहाँले पछि हामीहरू सबलाई आप लोग मंदिर में प्रसाद के लिए आइए, मैंने राधा रानी के नाम पे साधु भोजन कराए हैं बर्साना में, कृपया आप लोग आइए और मुझे आशीर्वाद दीजिए भनेर चाहिँ उहाँले निवेदन गर्नुभएपछि हामीलाई बर्सानामा उहाँले चाहिँ साधुहरूको लागि भण्डारा गराउनु भएको रहेछ। त्यसको लागि सबैलाई बोलाउँदै जानुभएको थियो। यस्तो छ वास्तव भन्नुपर्दा। हेर्नुहोस्, यो भाव हो, भावग्राही जनार्दन। भगवान भावका भोकी हुनुहुन्छ। यो होइन कि हाम्रो शास्त्र अध्ययन, हाम्रो ज्ञान। यदि यो माताजीलाई हेर्ने हो भनेदेखि यो माताजीलाई कुनै त्यस्तो शास्त्र अध्ययनै छैन, उहाँलाई एउटा श्लोक पनि थाहा छैन होला बिचरा। उहाँलाई भगवद् गीताको कुन चाहिँ अध्यायमा के भनेको छ त्यो पनि थाहा छैन होला, कतिवटा पुराण छन् पनि थाहा छैन होला, शास्त्र कति छन्, वेद के हो केही पनि थाहा छैन। तर भाव जब राधारानीको चर्चा गर्यो तुरुन्त आँखाबाट आँसु, मेरी राधा मेरी राधा भनेर बर्र आँखाबाट आँसु झार्नुभयो। ल यो हो वास्तवमा भक्ति भने। जब चैतन्य महाप्रभु दक्षिण भारतमा जानुभएको थियो, एक ब्राह्मण उहाँ चाहिँ भगवद् गीता लिएर चाहिँ एकदम धुरु धुरु रुने, अनि त्यसपछि एक त शास्त्र पनि पढ्न नजान्ने, असाक्षर, अक्षर नचिन्नु भएको। चैतन्य महाप्रभुलाई थाहा थियो अन्तर्यामी परमात्मा हुनुहुन्थ्यो, तर पनि यो भक्तिको आदर्श सिकाउन चाहनुहुन्थ्यो। उहाँले ब्राह्मणदेवलाई सोध्नुभयो, मैले सुनेअनुसार ब्राह्मणदेव हजुर पढ्न सक्नुहुन्न, तर पनि गीता पढिरहनु भएको छ, के बुझेर रुनुभयो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो कि मेरो गुरुदेवले मलाई सधैँभरि गीताको 18 अध्याय पढ्नु भनेर आदेश दिनुभएको छ, त्यही भएर मलाई पढ्न नआए पनि म पढ्ने कोसिस गरिरहेको छु। ल ठिक छ, पढ्नु त भयो, तर किन आँखाबाट आँसु झऱ्यो त हजुरको भनेर भन्दाखेरि, हे भगवान्, जब पनि म भगवद् गीता पढ्छु, गीताको यो जुन पहिलो पाना छ, यो जुन हार्ड कभर छ, अगाडि कृष्ण भगवान्ले चाहिँ आफ्ना भक्त अर्जुनको रथ चलाउनु भएर एउटा चाहिँ सारथीको जुन सेवा गरिरहनु भएको छ, यो देखेर मेरो मन थाम्दैन, मेरो आँखाबाट आँसु झर्छ प्रभु। अनि यस प्रकार जब ब्राह्मणले धुरु धुरु रुन थाल्नुभयो भक्तिमा, त्यसपछि भगवान्ले चैतन्य महाप्रभुले आलिङ्गन लिनुभयो। वास्तवमा एकदम तिमीले भगवद् गीता राम्रोसँग बुझेको छौ, तिमी भगवतज्ञ हौ, तिमीले बुझेको छौ वास्तवमा। यही हो वास्तवमा भगवत बुझ्नु भनेको के हो? भगवद् गीता बुझ्नु भनेको के हो? भगवान्लाई बुझ्नु भनेको शास्त्र बुझ्नु होइन, ठुल्ठुला श्लोक बुझ्नु होइन, भाव बुझ्नु हो। कि हेर्नुहोस्, आज भगवद् गीता पढ्ने हुन्छन्, एक एक श्लोक रट्ने हुन्छन्, तर भगवान् को भन्दा निराकार भन्छन्। ल उनीहरू यो भन्न सक्दैनन् कि भगवान् कृष्ण हुनुहुन्छ, हामीमाथि कृपा गर्नको लागि उहाँ वृन्दावनमा आउनुभयो, लीला गर्नुभयो र आफूलाई र हामीहरूलाई यो जगतबाट उद्धार गर्न चाहनुहुन्छ र हाम्रो वास्तवमा परम प्रेमी उहाँ हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दैनन्। यद्यपि भागवत गीता पढिरहेका हुन्छन्, वेद पढिरहेका हुन्छन्, भागवत एकदमै रटटटट भन्न सक्दछन्, तर पनि कृष्ण को हुनुहुन्छ थाहा छैन। तर कसैले पढेकै हुँदैनन्, थाहा नै हुँदैन, केही पनि थाहा हुँदैन, तर कृष्णसँग यो एकदम हृदयको सम्बन्ध हुन्छ। किन? यो भनेको वास्तव यही हो शुद्ध भक्ति। शुद्ध भक्ति भने यही हो। ज्ञान नभए पनि भगवानमा भक्ति हुन्छ, प्रेम हुन्छ र भगवानलाई चाहिएको यही हो। हाम्रो धेरै धेरै शास्त्र अध्ययन ठिक छ, यदि कोहीले शास्त्र अध्ययन गर्नुभएको छ, पण्डित हुनुहुन्छ, भगवानको भक्त हुनुहुन्छ भने त्यो पनि सही हो। यो होइन कि शास्त्र अध्ययन गर्नु राम्रो नराम्रो हो भन्न खोजेको होइन, शास्त्र अध्ययन गर्नुपर्छ, निश्चित गर्नुपर्छ, तर शास्त्र अध्ययन भगवत भक्तिमा बाधक नबनोस्। त हामीलाई यो जुन प्रश्न गर्नुभयो, यस्तो होइन कि स्त्रीहरूले मोक्ष प्राप्त नगर्ने, भगवत प्राप्ति नगर्ने, त्यस्तो होइन। सबैको लागि, स्त्री पुरुष सबैको लागि भगवत प्राप्ति सहज छ। यति हो कि आफूले आफूलाई शरीर नसोचेर, जड शरीर नसोचेर, देहाभिमानबाट मुक्त भएर आफूले आफूलाई राधारानीको सोच्नु पर्यो। म उहाँको हुँ, म उहाँको थिएँ, उहाँको हुँ, उहाँको भइरहनेछु, सदा सदा उहाँको हुँ, म अरू कसैको होइन, म उहाँको हुँ भनेर यस प्रकार भगवत प्रेममा आँसु झार्न सक्नु पर्यो। भगवत विरहमा हामी छटपटाउनु पर्यो। जो पनि प्रभुको हो, सबैजना हामी उहाँकै अंश हौँ, भगवत अंश नै हौँ सबैजना। जय जय श्री राधे।